मिन्टोल हरेक क्षण हरेक दिन बक्सो भरिने धुलो र धुवा बिलाएर प्राचीन बाँचिरहेछ ऊ। अभाव पखाल्न आउनेहरूले दान दिएको समयमा आफ्नो करतुत छोपेर आवरणमा पल्टाउन उसले कुनै विज्ञापन गर्नु परेन। कतिसम्म भने उसले मलाई कहिले आफ्नो सन्तान स्वीकारेन, ताकि मित्रसम्म पनि ठानेन। ऊ प्रदूषण बोकेर मितेरी लाउँछ अनि जबरजस्ती होमिदिन्छ। अभावमा र महँगीसँग कहिले कोक्रामा सुताएर लोरी सुनाएन। काठमाडौँले कहिल्यै बोलाउन जानेन बात मार्न, चौतारीमा कहिले बिसाउँ भनेन। पीडाका ढाकर कहिले भारा पर्म लाएर सहयोग र सद्भाव गाँसु भनेन। कहिले सुख दुःख बाँडेर आरती लाउँ भनेन, कहिले सात पुस्ता केलाएर।
केलाङमा छुरी पकन्दी लयमा सेवारो जानेन। सत्तामा जिउँदा किचकन्नी र क्याकहरूले तर्साउँदा।
चोखाना हेर्ने चार गेडा अक्षता बिनै चितामा सुत्ने बनायो आवनको खोल ओढाउँदै मैनटोलको भ्रमित उज्यालो देखाएर। सत्तामा एक्लै पूजा लगाएर एक्लै गोसाद खायो उसले प्रसादका नाउँमा कहिले पनि अपुङ्गोसम्म चखाएन। घन्टी बजाउन जान्यो हरेक रात र सन्ध्यामा निचेका निर्जी देउता बिउताउन विडम्बना मानवता बिउताउन कहिल्यै सकेन काठमाडौँले। दम र खोकीले छाती दुखेर पल्टेको बेला पाखनबेद र बुढो ओखतीका टुक्रा दिएन काठमाडौँले। उसकै छातीमा घस्रदा घस्रदै गानो गोला गएका दिन हर्चु र ज्वानाको झोल पिलाएन काठमाडौँले। र उज्याला सपना बोकेर आउनेहरूलाई अँध्यारा विपनामा घोत्रो अठ्याएर होमिरह्यो चिताको वेदीमा। मस्तकमा श्रीखण्ड घसेर मौकामा छुरा धस्छ काठमाडौँ। अभावका घन्टीहरूले अनाथ बिउझाउन बाहेक ईश्वर चिनेन काठमाडौँले। सत्तामा डटेर प्रसाद बाँड्न जानेन काठमाडौँले।
आयु थपेर बाँच्नेहरूलाई बुद्धि दिएन काठमाडौँले।
सत्तामा सजिलै मार्न सक्छ, सत्तामा सजिलै मार्न सक्छ, तर लास ढाक्ने काटो र घाट दिँदैन काठमाडौँले। उसका चोकहरू सुरक्षित बनायो तर छोरी चेलीको अस्मिता जोगाउन जानेन कहिले। चन्द्रागिरी र शिवपुरीको फोक्सो चुसेर बागमती डकार्छौ पिसाबमा विष्णुमती बगाउँदै ग्रिन सिटीको विज्ञापनमा जाएर गर्छ भाषण विकास र समृद्धिका ठेलीमा।
काठमाडौँ मैनटोल हो।
नागरिकहरू लोभिएर अनागरिक भई मर्ने गर्छन्। उज्यालोमा अभाव बोकेर अन्धकारमा बाँच्ने राजधानी आफैमा अन्योलग्रस्त भविष्यको मन्त्र जपेर धमिरा भइरहेछ घुसखोरी, कालो बजारी र अन्यायको न्यायको नाउँमा गुप्ताङ्गमा पिलो बोकेर माग्नेहरूलाई पीडा थपेर पठाउँछ। एक टुकी न्यायको उज्यालो माग्न आउनेहरूलाई बिना लाज सरम नै सयौं मुठी अँध्यारो थपेर अन्याय गर्छ काठमाडौँ। बाँच्नसम्म त कहीँ कतै सडक र पेटी छन्, तर मरेको बिन न घाट दिन्छ न चिहान खन्ने खाल्डो नै लाग्छ। कहिले त मर्न भन्दा बाँच्नै सजिलो हुन्छ। विडम्बना। बाँच्न पनि पटक पटक मरेतुल्य हुनुपर्छ काठमाडौँमा। अरू त त्यस्तै हो मेरा आस्थाका सङ्गन ढलेका दिन, अन्धकार अभावका काईमा चिप्लेर म मरेका दिन जुठो पनि लाग्दैन काठमाडौँले। उसकै पवित्र हुन स्वयंको नाथे काठमा उत्तय अगाडे मान्छेहरू मागेर जन सत्यको पराकाष्ठा नागेर धेरै कार्य ठुलै गनाकार भरिरहेछ।
घोडाको पाल्दैरहेछ मुखेर लखुरुलाई
मानिसको युजिएका छन् परदेशीका नेसिलाका पकानहरू घुस कानुन कानुन काट थोपेर पिरोसार उत्पादन गर्ने धरतीभरमा।
गरिरहेछ
याद बोकेर साउदा प्लाचको सपना इत्तै बदली भइरहेछन् भौतिक मृत्युहरू।
मस्त
बाँच्न रहर पर्नेहरूलाई मरी नानी तोड्ने सोच्चो तर चेतनाहरूलाई फैले पनि सन्चो खसेल जो सोभिनौछ। माघे पुस्तालाई खाली लगाले अजुमा नामहरूलाई पेन्टाले मालो पत्ता पार्ने सिकायो। छोरा पुस्तालाई खतिरमेको दुरा बुझानो।
नछुने रगत। नछुने रगत। नछुने रगत। नछुने रगत, नछुने नभएको भए, म नछुने नभएको भए कसरी जन्मिन्थ्यौ? पितृसत्ताका अहङ्कार हो। जन्मजात प्रकृतिले दिएको वरदान हो मेरो नछुने हुँदा बग्ने रगत। मेरा नछुनेमा बग्ने रगतका कारण तिम्रो उन्मत्त यौवन पुरुषत्व जात र धर्मभन्दा माथि छ। तिमीलाई सृष्टि चलाउन चाहिने शरीर। नछुने रगत, नछुने रगत, नछुने रगत, नछुने रगत, नछुने रगत। हजारौँ पल्ट ठडिएका छन् निषेधका पिरामिड थानधाम र मन्दिरमा जान, तर मूर्ति कुद्दा कुद्दै नछुने भएका कलाहरूका पवित्र भए मूर्ति र सजियो मन्दिर। सोच्यौ तिमीले अपवित्र तिनीहरूलाई? आज एउटा प्रश्न छ मेरो, पितृसत्ताका अतिवादी दासहरूलाई देउता र मन्दिर बनाउनेहरूको मुटुमा बहेको रगत र मेरो नछुनेमा बगेको रगतमा के फरक छ? अतिवादी धर्मका पुजारीलाई कहिले गएर सोधेछौ कि वध गरी घाँटी छिनालेर पाषाण मूर्तिमा अर्पण गरेको रगत र नछुने रगतमा जात धर्म रङ के भिन्नता छ पुजारी? तर यति चाहिँ ख्याल गर्नु तिमीले, वर्जित गरेका मन्दिर, तिमीले पुजेका मूर्तिका भगवान मेरा लागि निषेध भए पनि निषेध छैनन् मेरा हृदयका भगवान। जबकि म छुने हुँदा मात्र आउँछन् मेरो दर्शन गर्न। कुसंस्कारका निषेधित पर्खालले यही रगहङको नछुनेमा वर्जित भएका छन् मेरा चाडपर्वहरू। लखेटिएको छ घरबाट डरलाग्दा निर्जन ठाउँमा। पशुका रगतको जात र धर्म छुट्याउने नरपशु हो। राता रगतमा मुछिएकी नचिएमाथि वरिता खरा कति पटक थिचेर सधैँ वीर्य लतपतिएर अड्कतिएको दागलिङ्गे अर्को दिङ्गे बिहानै। किन रोकेनन् मन्दिरका देउताले दर्शन? किन छेकिएनन् उसका रहर उत्सव? किन पकाइरहेको हुन्छ गीता पाठ? के दुहिरहेको हुन्छ पञ्चामृत? किन खर्च गरेको हुन्छ रिता? किन पवित्र हुन्छ उसको शरीर? अनि किन वर्जित हुन्छ मन छुनेलाई? रगतका कारण निषेध हुन्छ उत्सव। जुठो हुन्छ गीता, अपशकुन हुन्छ पञ्चामृत, पवित्र हुन्छ रुचा, निषेध हुन्छन् सङ्गिनी साकेला। कति पटक छुन्यो छोराले मेनका शयना। छक्क शरीरमा भस्मै गरेको रगत।
कस्तो रथ बगेको थियो उसका मुटुमा, सेतो या कालो त्यो साला। ढुङ्गालाई पुज्ने थोत्रा संस्कारका भतुवा पशुहरू बगायौ मानवताको प्रेम त भेरीमा। तर तिम्रा कुलीन जात कि छोएको छोरीको शरीरको प्रेमको दाग कसरी चोख्याउँछौ भन, कति पटक छोएको छ। तिमीहरूलाई कुकुर बिराला र पशुहरूले त छोएका छौ तिनीहरूलाई, तर तिम्रो उच्च जात जस्तै हाड छाला र रातो रङकै मानव थियो र मुटुमा बोकेको कहिलेसम्म जोगाएर राख्छौ जातीय हेमता कि छोपेका हौ दाओ? हाम्रो बहुमतको सरकार छ यति बेला, बस्या छन् न्यायालयका तराजुहरू अन्यायको ढुसी उमारेर। सायद देश सङ्कटको भुमरीमा छटपटिएका बेला रस पानी डकारेर मनाइरहेका होलान् भोज निर्मलाहरू जस्ताको हारमा। खोइ कहाँ छन् बगाइएका नवराजहरू? खोइ कहाँ छन् बगाइएका नवराजहरू? के भेरीमा नवराजहरू बगाउँदा जात मात्रै बग्यौ?
जातका खोक्रा आवरण हो। पशु घाँटी रेटेर ढुङ्गा बिउकाउन खोज्ने थुक्क धर्म र जातका मुजी पाखण्डी मलामी हो। उपनिषदका मुर्दा अक्षरका ठेली पनि बगाइदेऊ बरु सँगै भेरीमा। खिया परेका तिम्रा सामाजिक कुसंरचनाका भुत्ते गिदीहरू पुगेर भाग लगाइदेऊ दो बाटोमा। तिम्रा शरीरमा झै बग्दै रातो रगत भएका भोका कुकुर र गिद्धहरूलाई हुने सहारा। थिएको तिम्रो उच्च जातको नकारै होलाका पातामा राखेर खुवाउसिनो कोरोनाको त्रासमा जनता मारिरहेको तिम्रो उच्च जातको सरकारलाई। वनवास अब यो गाउँमा यहाँका हरेक चौतारीमा बसेर छोएको छ उसले हेर बाटो। जहाँ हजार पल्ट छाडेको छ पाइतलाका छाप उसले पँधेरामा पानी, जहाँ सयौँ पल्ट मुख गाडेर पिएको छ उसले।
नछुओ र पिपल र नटिप कुहिएको मगज चोखाउने पात, जहाँ बसेर हम्किएको थियो उसले तिम्री छोरीलाई शीतलता।
जलाऊ आफ्ना सबै घर खरानी पारेर अनि बगाऊ उसलाई जसरी नै भेरीमा। ताप बालेर आगो खप्परमा गिरधर बर्मे धर्मका झेली फेरि मारिनु अनिनु नपरोस् मानव प्रेमहरू। भन कतिजनाले छोएका थियौ उसलाई र कति पुगेका थियौ उसका घरमा। फलाम बोकेर कति पटक चुसेका थियौ उसको श्रमको पसिना। धारिला हतियारको पाइनमा देख्यौ कि देखेनौ? पसिना र रगतको रङ कसरी पवित्र भएर सजियो उसका पाखुरा पोलेर बनेको खुकुरी तिम्रा कम्मरमा। र किन छुन्छौ उसले अर्चापेका गैती कुटेर कोदाला? किन काटेर ल्याउँछौ उसका सिपले शरीर चोख्याउन चन्दन र श्रीखण्ड डाँगा? निधारा चन्दन घसेर हाल बस्ने को हो? अब बाँच्ने अधिकार पनि छैन। खबरदार झारु रोपैमा बन्द हुने छैन र।
चलिरहनेछ खलाती र बन्नेछन् कुसंस्कारका तरबार र खुकुरी, जातीय अहंकारका शिर छेदन गर्न।
मानव जातको धर्ममा तिमीहरूलाई छाड बोक्दौ। र यहाँ निषेध छ तिमीहरूलाई चपरी माटो कोट्याएर चिहान खन्न र छुन प्रतिबन्ध छ। फेरि गिरी पतन भएका जिउँदा लास हो, त्यहाँ मानवको बगाएका छौ तिमीहरूले। निस्किहाल।
दुखेको देशलाई। 3 वर्षदेखि मेरी छोरी भोको औषधि नपाएर जाडामा कठ्याङ्ग्रिएकी छे आमाको दुध नआएर। लैनो गाई किन्नुको सट्टा घर घर चारिरहेछु म देश बचाउने औषधिको खोजमा। यसपालि अलिकति मलम लाउन देशलाई पठाउनु छ कोसेली, बिमार परेको छ मेरो। एक पोको औषधि दुखेको देशलाई, एक पोको औषधि दुखेको देशलाई। 5 वर्षदेखि स्वास्नीले तिजमा मागेको रङ्गी बिरङ्गी साडीको सट्टामा म देशलाई रङ्ग्याउने रातो रङ खोज्न हिँडेको छु घरै छाडेर। वर्षौँ भयो घरमा बाझिएको हजुर र पाखन वेदको ठुलो नखुवाइमा देश बचाउने सञ्जीवनी बुटीको खोजमा। 90 वर्षीय 12 3 वर्षीय छोरीको यादलाई घुर्मैलो गिदीमा अपाङ्ग सपना बोकेर 10 गजामा सगरमाथा ठड्याउने स्केच गर्दैछु छोरीले देश लेख्न सिक्ने कापीमा। एक पोको औषधि दुखेको देशलाई, एक पोको औषधि दुखेको देशलाई। एक दशक अघि आमाले खुट्टामा खिल पल्टिएका पाइताला देखाएर गाडा झिकेदैन बाबु भन्दा सट्टामा म देशको नाङ्गा खुट्टा ढाक्ने टालाको खोजीमा। आमा बिर्सेर हिँडे 10 वर्ष अघि थरी बालेतम सुखमा। ल्याप्चे ठोकाएर ब्याजको बन्धक बनाउँदा म देशको ऋण तिर्न आफै डर उठी बसे। आज छोरालाई ज्वरो आएका बेला एक गिलास हर्दी पानीसम्म नखुवाए। कालाबजारी, घुसखोरी र दलाल जस्ता प्राणघातक रोगले शैयामा छटपटाउँदै गरेको देशलाई आफू बिरामी भएर औषधिको खोजीमा निस्केको छु। अक्षता फल्ने केही अझौ मरेर म आफू चाहिँ बिरामी देशलाई जोखन हेर्ने चार गेडा अक्षताको खोजीमा भौँदा तरिएको छु आफ्नै देशमा। एक पोको औषधि दुखेको देशलाई, एक पोको औषधि दुखेको देशलाई। यता गाउँ आकाश गाउँ भोक रोग र शोकले बिरामी छ, बर्खा धानेको छैन 2 सालदेखि छानाले। म देशको छानो टाल्ने औषधिको खोजीमा छु, तालाको खोजीमा छु, देशको शिर राख्ने। किनकि देश वर्षौँदेखि शोकमा डुबेको छ। यो साल मैले कुनै योजना बनाइन गाउँ फर्किने, किनकि सबै आफ्ना भन्ने बिर्सेर म एक पोको औषधि पठाउन दुखेको देश जाने यात्रीको खोजीमा छु। एक पोको औषधि दुखेको देशलाई, एक पोको
को नागरिकता, नागरिकता। चुन्नुलालको नागरिकता, नागरिकता।
चिसो छ बिछ्यौना भुइँ, टुक्रियो आकाशको छानो, जडाउरी फाटेर नङ्गै छ। मानौ जोगाउने ठाउँ छैन पानी पर्दा, पहिचानमा बिना सनाखत पाएको नागरिकता पौरकानी ऐन कपुर के जैरसे छोइर के एक जोरा मनसे जाइमे शीतल हर। चुन्नुलालको नागरिकता, चुन्नुलालको नागरिकता, चुन्नुलालको नागरिकता, चुन्नुलालको नागरिकता। ए बेखबर थियो राज्य, बेखबर थियो पञ्जीकरण परारका साल। मन्त्रीको सवार हुने बाटो गनाउँछ भनेर लखेटिए म यी पिपलका फेदबाट, जहाँ छोडियो मेरो चुहुने पक्के थोत्रो भङ परेको कम्बल, एक थान चम्का र लोती गाँसेका एक जोर पाटे चप्पल। चुन्नुलालको नागरिकता, चुन्नुलालको नागरिकता, चुन्नुलालको नागरिकता, चुन्नुलालको नागरिकता। मेरी आमा राज्यको पेटीमा आश्रय लिएर बसेका साल, आन्दोलनमा राज्यले फालेको अश्रु ग्यासले मरिन्। फुकेथ्यो रेडियोले बेलुकी दोहोरो भिडन्तमा एक आन्दोलनकारीको मृत्यु। लोग्ने थिएन मेरी आमाकोमा, राज्यकै सुरक्षा गर्नेहरूबाट जन्मेको भन्थे चिया पसलेहरूले यो देशमा प्रजातन्त्र आएपछि। प्रजातन्त्र आएपछि जन्मिएको म लोकतन्त्रमा टुहुरो भएँ। गणतन्त्र सवार हुने दिन लखेटिएँ चौताराबाट। संसारमे हमरा नै चाही आदमी के, कैले कि संसारमे टुक्रा लेकिन बिछौनमे नै लेलिए हम। चिरल छै आकाशमे झोपडी। निक्स राख तोहर देश के ई आदमी के नागरिकता। हमरा परिचय नै है राइतमे काटल जमिन के टुक्रा, लेकिन शीत पकैर के छाहेर हमरा चाही ई नाम चुन्नुलाल अनाथ। नप्रनन्दी सानी नागरिकता, चुन्नुलालको नागरिकता। नप्रनन्दी साधु नागरिकता, चुन्नुलालको नागरिकता। चुन्नुलालको नागरिकता, चुन्नुलालको